नवौं संस्करणको आइसिसी टी20 विश्वकप क्रिकेटमा नेपालले आफ्नो तेस्रो खेलमा दक्षिण अफ्रिकाको सामना गर्दैछ। यी दुई टिमबीचको खेल नेपाली समयअनुसार शनिबार बिहान 5:15 बजेदेखि सेन्ट भिन्सेन्टको अर्नोस भेल ग्राउन्डमा सुरु हुनेछ। नेपाल र दक्षिण अफ्रिका सिनियर क्रिकेटमा पहिलो पटक एक अर्काको सामना गर्न लागेका हुन्। नेपालले दक्षिण अफ्रिकासँग उमेर समूहको क्रिकेटमा भने प्रतिस्पर्धा गरिसकेको छ। यु-19 विश्वकपमा नेपालले दुई पटक दक्षिण अफ्रिकालाई हराएको रेकर्ड पनि छ। नेपाल अब सिनियर क्रिकेटमा पनि दक्षिण अफ्रिकालाई हराउँदै इतिहास रच्न चाहन्छ। यद्यपि उच्च लयमा रहेको दक्षिण अफ्रिकालाई हराउन सहज भने छैन। ऊ एक खेल अगावै सुपर-८ मा पुगिसकेको छ। दक्षिण अफ्रिकाले जारी विश्वकपमा श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्सलाई हराइसकेको छ। ऊ अब नेपाललाई पनि हराउँदै अपराजित सुपर-८ चरण खेल्न चाहन्छ। नेपाल भने दक्षिण अफ्रिकालाई स्तब्ध पार्दै सुपर-८ सम्भावना जीवित राख्न चाहन्छ। नेपालले पहिलो खेलमा नेदरल्यान्ड्ससँग 6 विकेटको हार बेहोरेको थियो। दोस्रो खेलमा वर्षाका कारण श्रीलङ्कासँग अङ्क बाँडेको नेपाल अहिले तालिकाको चौथो स्थानमा छ। यदि शनिबार जित निकाले नेपालको सुपर-८ सम्भावना कायमै रहनेछ, अन्यथा एक खेल अगावै नेपाल सुपर-८ दौडबाट बाहिरिनेछ। नेपालले समूह चरणको अन्तिम तथा चौथो खेलमा सोमबार बङ्गलादेशसँग खेल्ने तालिका छ। समूह डीबाट सुपर-८ मा स्थान बनाउन बङ्गलादेश एक जितको पर्खाइमा छ। दक्षिण अफ्रिकाले नेपाललाई र श्रीलङ्काले नेदरल्यान्ड्सलाई हराएमा पनि ऊ दोस्रो चरणमा पुग्नेछ। नेपाल र नेदरल्यान्ड्सलाई त्यो लक्ष्य हासिल गर्न अनिवार्य जितको आवश्यकता छ। यस्तै श्रीलङ्कालाई हराए नेदरल्यान्ड्सले सुपर-८ मा स्थान बनाउन अन्य टिमको नतिजामा पनि भर पर्नुपर्नेछ। यो समूहमा रहेको सन् 2014 को विश्वकप विजेता श्रीलङ्का एक खेल अगावै सुपर-८ दौडबाट बाहिरिएको छ।